संविधान संशोधन लगायत राष्ट्रिय जनता पार्टीका मागबारे सरकारी धारणा तय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको एक साताको समय हिजो सकिएको छ। तर माग पूरा नभए सरकारले दिएको समर्थन फिर्ता लिने घुर्की लगाउँदै आएको राजपा आन्तरिक कलहमा फसेको छ।
संविधान संशोधन गर्ने मौखिक सहमतिमा राजपाले 10 महिना अघि प्रधानमन्त्रीमा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन गरेको थियो। आफ्नै समर्थनमा बनेको सरकारले संविधान संशोधनको माग सम्बोधनमा ढिलाइ गरेको भन्दै राजपाले दुई पटकसम्म बालुवाटारमै पुगेर प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराइसकेको छ। तर अहिलेसम्म न त प्रधानमन्त्रीले माग सम्बोधन गरेका छन् न राजपा सरकारबाट बाहिरिएको छ। बरु अध्यक्ष मण्डलको संयोजकमा महन्त ठाकुरको सट्टा राजेन्द्र महतो चयन भएपछि राजपा आन्तरिक कलहमा फसेको छ। आफैले दिएको समय सीमाभित्र सरकारको धारणा नआउँदा समेत राजपाले नयाँ रणनीति बनाउन सकेको छैन।
10 महिना बितिसक्यो, तर यो सरकारले हाम्रो माग मुद्दाप्रति कुनै रुचि देखाएनन्। हामीले उठाएको जति पनि माग मुद्दाहरू छन्, चाहे मुद्दा फिर्ताका कुरा होस्, चाहे रेशम चौधरीको शपथ ग्रहणको कुरा होस्, रिहाईको कुरा होस्, हैन, अङ्गभङ्ग भएकाहरूलाई चाहिँ राज्यद्वारा दिइने राहतको सवालमा होस् अथवा चाहिँ संविधान संशोधनको सवालमा होस्।
राजपाको अलमलकै कारण सरकारले पनि माग सम्बोधनमा खासै चासो दिन आवश्यक ठानेको छैन। यद्यपि सरकारले दलहरूबीच सहमति गरेर संविधान संशोधन लगायत राजपाका माग सम्बोधन गर्ने बताउँदै आएको छ।
सैद्धान्तिक हिसाबमा संविधान संशोधन गर्दाखेरि आम सहभागिता हुन्छ, आम सहमति हुन्छ, स्वीकारोक्ति बढोत्तरी हुन्छ भन्ने विषयलाई सरकारले सकारात्मक ढङ्गले नै लिएको छ र त्यसको गृह कार्य र अन्य ठाउँमा चाहिँ अहिले हामी प्रवेश गरेका छैनौँ, किनभने अहिले हामी संविधानले निर्दिष्ट गरेका मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गर्यौँ।
राजपाले संविधानको धारा 274 को उपधारा 7 अनुसार प्रदेशको सीमा हेरफेर गर्न बहुमत प्रदेशको सिफारिस आवश्यक पर्ने प्रावधान संशोधन गरेर प्रतिनिधि सभाको 2/3बाट मात्र हेरफेर गर्न सकिने व्यवस्था राख्न माग गरेको छ। यस्तै राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्ने माग पनि राजपाको छ। तर अहिले आफ्ना माग भन्दा सरकारमा जान चाहने र नचाहने बीचको खिचातानीले राजपालाई कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ दशरथ राई, काठमाडौँ।